आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामराम दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनालाई आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। तयार हुनुहुन्छ तपाईँहरू? तयार हुनुहुन्छ?
म 100% तपाईँहरूलाई चुनौती दिन्छु। आत्महत्या गरेको मान्छेहरूको मुद्दा तपाईँहरू हाल्न तयार हुनुहुन्छ? म तयार छु। उनको त काम छैन, तयार वकिल के गर्ने, मुद्दा हाल्छु। ल गरेर देखाउनु त तिनले।
प्रचण्डले भोट हाल्ने हँस्या त उसमा चाहिँ रुखमा नहाल्नलाई कारवाही गर्छु भन्ने, देउवाले आएर तपाईँको चाहिँ हँस्या दडमा भोट हाल्ने, राजावादी पार्टी नेकपाले राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न जबरजस्त निर्देशन दिने, राजेन्द्र महतोलाई जिताएर लिएर आउने, सूर्य चिन्हमा हृदय त्रिपाठीलाई जिताउने, अनि मेलमिलाप भएकै छैन सङ्क्रमण भन्ने, उनीहरू मिलेर यस्तो हुन्छ।
किसिम किसिमका चाहिँ नि नेपाल विरोधीहरूलाई दौरा सुरुवाल ढाका टोपीभित्र पनि नेपाली हुन्छ भन्ने छैन, यहाँभित्र पनि अर्थ गर्न सक्छ।
गर्भवती महिलाको गर्भभित्र भएको भ्रूणलाई बाहिर निकालेर भुटुवा बनाएर खाएका छन् यिनले। हामीलाई सिकाउने 18 वर्षको पुग्नुपर्छ कति पुग्नुपर्छ थाहा छैन। सद्दाम हुसेनको छोरा उदेर कुसेको 14 वर्षको छोरालाई कोलेसन ट्रुप्सले गएर हान्दा, अमेरिकाले हान्दाखेरि ताली बजाउने उहाँहरू होइन नेपालबाट, हो कि होइन? उसैलाई बढी हतार, जसको कुनै काम रहेनछ भन्ने यत्रो वर्षको जीवनबाट पुष्टि भइसकेको छ। जतिचोटि मन्त्री परराष्ट्र इत्यादि जे जे भए पनि कुनै कामका रहेनछन् भन्ने प्रमाणित भएको छ, उसैलाई हतार लागेको छ। यहीँबाट सुरु हुन्छ। उहाँले भन्नुभएको छ तपाईँको युएनले यसो भन्छ, युनिसेफले यसो भन्छ, उहाँ युएनकै जागिर खाएर नेपालमा त्यताको इन्जेक्सन लगाएर आउनु भएको हो, के के बिगार्नु भएको छ सबैलाई थाहा छ। गर्भवती महिलालाई हत्या गरेको छ त्यति बेलाको सरकारले, उहाँहरूको सरकारले। महिलाको गर्भमा भएको भ्रूणलाई यिनीहरूले भुटेर खाएका छन् बाहिर निकालेर, बर्माको शासक इदी अमिन जस्तो। गर्भवती महिलाको गर्भभित्र भएको भ्रूणलाई बाहिर निकालेर भुटुवा बनाएर खाएका छन् यिनले। हामीलाई सिकाउने 18 वर्षको पुग्नुपर्छ कति पुग्नुपर्छ थाहा छैन। सद्दाम हुसेनको छोरा उदेर कुसेको 14 वर्षको छोरालाई कोलेसन ट्रुप्सले गएर हान्दा, अमेरिकाले हान्दाखेरि ताली बजाउने उहाँहरू होइन नेपालबाट, हो कि होइन? हामीलाई सिकाउने 18 वर्ष हुनुपर्छ कति वर्ष? हामीलाई अयोग्य भनेर फोक्सो कलेजो मुटु किडनी खत्तम भइसकेको योग्य हुने, विदेशीले हामीलाई यसो गर्यो भनेर भनेको कुरा सुन्ने बित्तिकै सुन्न पनि नसकेर हस्पिटलाइज हुनेले हामीलाई अयोग्य भन्ने, जसले गणतन्त्र ल्यायो त्यो अयोग्य, हरेक कुरामा फेलहरू योग्य, यस्तो हुन सक्छ? जम्मा 11 वर्ष 52 दिनसम्म थियो कृष्णको युद्धनीति, भगवान श्री कृष्ण। सानो बच्चा हुँदा पनि हात्तीसँग लडेर भिडेर नागसँग पनि उनी single man, one man army थिए। हाम्रो युद्धको दर्शन यो छ, पूर्वीय युद्धको दर्शन यो छ। वर्ष कति मतलब छैन। जम्मा जम्मी 14 वर्षको उमेर हुँदाखेरि भानु सिंहको नामबाट टेगोरले, रविन्द्रनाथ टेगोरले लेखेको कविताञ्जलीमा पिएचडी गर्ने, 11 वर्षको उमेर हुँदाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको सनसागर दुःखसागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई, 11 वर्षको उमेर हुँदा लेखेको 4 लाइनमा पिएचडी गर्ने, 18 वर्षभन्दा मुनिकाले लडेको जनयुद्धमा पिएचडी गर्ने, अनि डाक्टर साहबहरूले हामीले सिकाउने के हुन्छ? 10 जनाले आत्महत्या गरिसक्नु भएको छ त्यति बेलाको बाल सैनिकले। त्यो आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामराम दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनालाई आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार।
हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। तयार हुनुहुन्छ तपाईँहरू? तयार हुनुहुन्छ? यत्रो युवा साथीहरू पटक पटक आउनु भएको छ, कार्यक्रम गर्नु भएको छ, रुनु भएको छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ भन्ने तपाईँहरू हो कि? मैले अघिल्लो पटकको कार्यक्रममा पनि भनेको, तयार हुनुहोस्, म दर्ता गरिदिन्छु। आत्महत्या गराउने 10 जनालाई के हो सङ्क्रमण? 10 वर्ष कटिसकेपछि पनि सङ्क्रमण हुन्छ। सङ्क्रमण भनेको ट्रान्जिसनल सङ्क्रमण हो भन्ने तपाईँले स्वीकार गरिसकेपछि माग राख्न पाइँदैन। सङ्क्रमणका लागि प्रतीक्षा गरेर तपाईँले के हुन्छ भनेर हेर्नुपर्छ। त्यसका विरुद्ध आन्दोलन गर्न पाइँदैन सङ्क्रमणका विरुद्ध। सङ्क्रमण जब लम्बिन्छ नि यति लामो समय, त्यो नियत हुन्छ, त्यो नियति हुन्छ। प्रचण्डले भोट हाल्ने हँस्या त उसमा चाहिँ रुखमा नहाल्नलाई कारवाही गर्छु भन्ने, देउवाले आएर तपाईँको चाहिँ हँस्या दौडमा भोट हाल्ने, राजावादी पार्टी नेकपाले राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न जबरजस्त निर्देशन दिने, राजेन्द्र महतोलाई जिताएर लिएर आउने, सूर्य चिन्हमा हृदय त्रिपाठीलाई जिताउने, अनि मेलमिलाप भएकै छैन सङ्क्रमण भन्ने, उनीहरू मिलेर यस्तो हुन्छ। मिल्न बाँकी कहाँ छ? मिल्नुपर्ने जति मिलिसके जनविरोधीहरू, मिल्नुपर्ने जति मिलिसके जनघातीहरू, मिल्नुपर्ने मिलिसके हामी तपाईँको 18 वर्षभन्दा मुनिकालाई पनि हत्या गरेर यो व्यवस्था ल्याउँछु भनेको थियो हामीले। हामीलाई यो व्यवस्था ल्याएर प्रचण्डले रुखमा भोट हाल्ने व्यवस्था ल्याउँछु भनेको थियो। हामीलाई यो व्यवस्था ल्याएर राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई संसदमा ल्याउने निर्देशनै दिएर कार्यकर्तालाई भनेको थियो। यो के व्यवस्था हो? धोका हो कि होइन? यही व्यवस्था ल्याउनु भनेको थियो हामीले। युद्ध सकिएको छैन, सङ्घर्ष सकिएको छैन, परिवर्तन सकिएको छैन। अब राजनीतिक परिवर्तन सकियो, केवल समृद्धिको मात्र युग हो भनेर भनिरहेका छन् नि। यस्तो ठगी गर्न पाइन्छ? श्वेत ग्रीबी ठगी गर्न पाइन्छ? अझै बाँकी छ युद्ध, युद्ध अझै बाँकी छ। अझै उपयोगिता, अझै यसको उपादेयता सकिएको छैन। हुन्छ के? देखिकन तपाईँको यसरी आत्महत्याको दुरुत्साहन गर्नेहरूका विरुद्ध आनन्दसँग बसेर यस्तो कार्यक्रम गरेर अघि गिफ्ट ह्याम्परको कुरा गर्दै हुन्थ्यो। कृपया कृपया यो गिफ्ट ह्याम्पर प्रदान गर्ने काम नगर्नु होला। कृपया आज यहाँ तपाईँले गिफ्ट ह्याम्पर दिनुभयो भने म अर्को पटकदेखि यो कार्यक्रम बहिष्कार गर्छु। यस्तो विदेशी चलन ल्याउने, यति धोका भएको छ, यस्तो भएको छ, यहाँसम्म ल्याएको छ। हाम्रो रगत पसिना आँसु र वीर्य खाएर यिनीहरू सङ्घीयताका नाममा वडादेखि केन्द्रसम्मका नेतालाई जागिर खुवाएर हरेक दिन 7वटा लास नेपाल भित्र्याएर, नेपाल भित्रिएको लासमा पनि ट्याक्स उठाएर रमाउला साइली 40 कटेसी भन्दै हामीलाई तपाईँको विदेश पठाएर त्यहाँबाट पनि लेबी उठाएर अनि हामीलाई बाकसमा भरेर यहाँ पर्खाएर ल्याएर अझै पनि चित्त दुख्दैन, अझै पनि सम्झिन सक्दैन युवाले, अझै पनि फुलमाला लिएर बस्नुहुन्छ गिफ्ट ह्याम्पर बोकेर। कृपया बन्द गर्नुहोस्, यस्तो हुन सक्दैन। अब एकदमै महत्त्वपूर्ण रूपमा खुलम खुला यो ट्रान्जिसनल होइन, ट्रान्जिसनल सिद्धेको छ, योभन्दा बढी मेलमिलाप हुन सक्दैन, मेलमिलाप भइसकेको छ। काङ्ग्रेसले एमालेलाई, एमाले उसलाई, अर्कोले राजावादीलाई, सबैलाई मिलिसकेपछि सक्यो। साझा विवेकशील भन्ने पनि त्यही हो, कङ्ग्रेसलाई भोट हालेकै हो राष्ट्रिय सभामा, त्यो पनि सिद्धियो। हामीलाई सोझो सोझो भनिएको थियो, जनताको छोरो जनताको छोरी सोझो तपाईँ र मेरो भोटले डाइरेक्टली इलेक्टेड प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी यो हुनेछ मुलुकको व्यवस्था भनेको छ। जनताले भोट हालेको मान्छे हुनेछ भनेको थियो, सांसदले भोट हालेको होइन। प्रधानमन्त्रीले अस्ति भन्नुभयो नि, हाम्रो देशको सरकार हामीले बनाउने होइन, हाम्रो देशको सरकार विदेशीले बनाउने हो भन्नुभयो। सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्छु, यो भनेको के हो? यो वाक्यको अर्थ के हो? शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि यथार्थ हुन्छ। मेरो आदरणीय वरिष्ठ अधिवक्ताज्यू रामनारायण बिडारीज्यू उहाँ यही हुनुहुन्छ, उहाँलाई थाहा छ कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले प्रधानमन्त्रीको यो शब्द, यो वाक्यलाई कसरी व्याख्या गर्छ? सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्न छोड्दिन भनेको नेपालीको सरकार विदेशीले ढाल्ने व्यवस्था हो भनेको।
हाम्रो संविधानमा कोही पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखेकै छैन। सबभन्दा कम भोट ल्याउनेले जित्ने व्यवस्था हो। कुनै पनि निर्वाचन क्षेत्रमा एकजना मात्रै सांसदले पनि तपाईँको बहुमत पाएको छ। बहुमत भनेको कम्तीमा 100 51 त होला नि। एकजना एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छ, 9 जनाले 9-9% ल्याउँछ, 81% हुन्छ, 19% ल्याउनेले जित्ने। यस्तै यस्तैहरू मिलेर सांसदहरूले विदेशीको पैसा जोबाट पाउँछन्, उसैको पक्षमा अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने। अहिलेको पनि व्यवस्था यही हो, प्रधानमन्त्रीले भन्नुभएको स्वीकारोक्ति हो त्यो वाक्य। यो पञ्चायतमा पनि यही व्यवस्था थियो, संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्था भनेकोमा पनि यही व्यवस्था थियो, अहिले गणतन्त्रमा पनि यही व्यवस्था हो। सरकार जनताले होइन विदेशीले ढाल्ने र बनाउने, जनताको बहुमतबाट होइन सांसदको बहुमतबाट सरकार बन्ने व्यवस्था यो हो। त्यसकारण राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन। हामीलाई यस्तो व्यवस्था भनिएको थिएन। सङ्क्रमण त व्यवस्थामै छ, व्यवस्थामै सङ्क्रमण छ। त्यसो भएको हुनाले म यतातर्फ त्यति धेरै जान्न, तर जम्मामा कति मात्रै हो भने के हो डिस्क्वालिफाइड भनेको? डिस्क्वालिफाइड भनेको के हो? जे मन लाग्यो त्यही हुन्छ। इङ्ग्लिस ट्रान्सलेसन हामीलाई आउँदैन। अन्तर्राष्ट्रिय भाषामा हाम्रो पनि हक छ। शब्दको जहिले पनि त्यसको अनुवादका सिद्धान्तहरू छन्। हामीले डिस्क्वालिफाइड भनेको नेपालीमा अयोग्य होइन, त्यो बेदर्तावाल लडाकु हो। बेदर्तावाल लडाकु हो त्यसको अनुवाद। त्यहाँ दर्ता हुन त्यति बेलाको प्रधान सेनापति गएको भए पनि अयोग्य हुन्थ्यो, किनकि त्यसको क्याटेगोराइजेसन थियो, त्यसको लिमिटेसन थियो, त्यसको एउटा स्ट्यान्डर्ड थियो। प्रधान सेनापति पनि अयोग्य थियो। त्यो बेदर्तावाल मात्रै हो, ट्रान्सलेसन गलत गरियो, जसको कारणले पनि आत्महत्या भयो। अयोग्य भन्ने हामी भन्छौँ नि यो खुला दिशामुक्त क्षेत्र। त्यो खुला दिशामुक्त क्षेत्र चाहिँ नेपाली वैयाकरणिक दृष्टिले दिशा पिसाब गर्नका लागि खुला रूपमा दिशा गर्न सबैलाई मुक्ति मिलेको क्षेत्र भन्ने हुन्छ नेपाली खुला दिशामुक्त क्षेत्रको अर्थ। हामीले त खुला दिशा निषेधित क्षेत्र भनेको हो। इङ्ग्लिसमा तपाईँको ओपन डिफिकेसन फ्री जोन जो भन्छ, त्यो ओपन डिफिकेसन फ्री जोन भनेको it's not translated into Nepali. If you equivalently translate in English to that reads open defecation prohibited sector, not open defecation free zone. खुला दिशा निषेधित क्षेत्र हो क्या हामीले भनेको। यस्ता विकासे अनुवादकहरूले बिगारेको हो, धेर जान्ने भएर। आफ्नै सपना त मातृभाषामा देख्दैन भने त्यसले के ट्रान्सलेसन बिग्रेको यहाँबाट। त्यो भएको हुनाले यो अयोग्य लडाकुको सवालमा पनि यसरी तपाईँको चाहिँ हामीलाई गलत ढङ्गको अर्थसम्म ल्याइ पुर्याइयो। अब चाहिँ हामीले, म यति बेला एकदमै विनम्रतापूर्वक आग्रह गर्छु कि साथीहरू, तपाईँहरू अहिले एकदमै यो 10 जना साथीहरूको जो आत्महत्या भयो नि, म अहिले यहीँ घोषणा गर्छु, 10 जना साथीहरूको आत्महत्या होइन, हत्या हो। अहिलेसम्मका दलहरूले गरेको सबैले यो 10 जना साथीहरूको आत्महत्यामा आत्महत्या दुरुत्साहनको मुद्दा अहिलेसम्म सरकार चलाउनेहरू, पार्टीका प्रमुखहरू, यिनीहरूलाई आत्महत्याको दुरुत्साहनको मुद्दा हाल्न तयार हुनुहोस्। स्वतन्त्र राष्ट्र अभियानले यसमा पूर्ण रूपेण निःशुल्क रूपमा सहयोग गर्नेछ। हामी लिनेछौँ यसको पहल कदमी। तपाईँहरू तयार हुनुहोस्। अब यसरी मागेर अरू कार्यक्रम गरेर होइन, सोझो सोझो सोचेर कानुनले दिए बमोजिमको, विद्यमान कानुन बमोजिमको हामी अगाडि बढ्नुपर्छ। यहाँबाट सुरु गरौँ। अब तपाईँहरू तयार हुनुहुन्छ भने भोलि नै म तयार छु। धन्यवाद।
भने 2038 साल याद गर्नुहोस् त, 38 साल कति वर्ष हो। त्यो बेला मैले जे भाषण गर्थेँ स्वागतजीले अहिले त्यही गर्नु। त्यो बेला मेरो जिम्मेवारी पनि थिएन, मतलब नि थिएन, भए हुन्छ नभए हुँदैन, तपाईँहरूले ताली बजाउनु भए भयो, के गर्दा तपाईँहरूलाई मनपर्छ त्यही बोल्नु। त त्यो प्रकारले बोलेर समस्या समाधान हुन्छ त्यो त हुँदैन जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ वरिष्ठ अथवा मभन्दा पाको नेता, काङ्ग्रेसको नेताले भन्नु मुद्दा लाउनुहोस्, मुद्दा लगायो भने बाल सेनाको समस्या समाधान हुन्छ, देश अगाडि बढ्छ। त यी सबै दुईपट्टिका अतिवादहरू। हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने ढिलो भयो, किन ढिलो भयो होला?
हामीले माओवादीले जनयुद्ध जिते हो र जनयुद्ध जितेर जनवाद स्थापना गरे हो र? होइन नि। जसले प्रचण्डको टाउको लिएर 50 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरेका थियो, त्यहीसँग सम्झौता गरे। त्यो सम्झौता नगरे भए के हुन्थ्यो त? प्रश्न त्यहाँ पनि छ। त्यो सम्झौता नगरे भए हामी लडाइँ जित्थ्यौँ त? इत्यादि कुराहरू छन्। त्यसकारणले मेरो चाहिँ बाल सेना भन्नुहोस्, बहिर्गमित सेना भन्नुहोस्, म यो अयोग्य भन्न चाहिँ मन पराउँदिनँ। अब कसले राखेको त्यो नाउँ भन्दा युएन अनविलले राखेको छ त्यो नाउँ, उसले राखिदिया नाउँ हामीले चाहिँ नि ओके गरेछौँ। पूर्व जनमुक्ति सेना, जसलाई सेनामा समायोजन गर्न वा राज्यले सुविधा दिने इन्कार गर्यो। राज्य भनेको को थियो त्यो बेलामा? माओवादी सहितकै सबै दल। त्यसकारणले म तपाईँहरूलाई विनम्रताका पूर्वक के आग्रह गर्छु भने अहिले जनयुद्ध जुन थियो नि त्यो बेला अहिले चर्का चर्का कुरा गर्नेहरूले जनयुद्धलाई के भन्थे? अहिले त तपाईँहरूले गरे काइता हो भने। त्यस्तै जनमुक्ति सेना भन्न सक्छन्, आज पनि भन्न सक्दैन। माओवादी लडाकु भन्छ, जनमुक्ति सेना भन्दैन। अब तिनीहरूले उराल्ने, तिनीहरूले चाहिँ नि पछार्ने गरेर जनमुक्ति सेनाका कयौँ चाहिँ कार्यकर्ताहरू, योद्धाहरू, कमान्डरहरूको बिचल्ली भयो। त्यसकारणले मैले चाहिँ के भनेको भने अब हामीले राज्यमा आजसम्म ढिला भयो, 10-15 वर्ष भइसक्यो ढिला भयो, यो सत्य हो। अब गर्न सक्ने कुरा के हो, हामीले ध्यान दिनुपर्ने कुरा त्यहाँ छ। मैले टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग, म पनि वरिष्ठ अधिवक्ता हो, 36-37 वर्ष वकालत गरेँ, अब छिन्नै। अब त्यसमा यो कानुन बनाउने ठाउँमा म पनि सदस्य थिएँ। यो अहिले भइरहेको कानुन सत्य निरूपण तथा मेलमिलाप, हामी एक ठाउँ बनाऊ भन्छौँ, काङ्ग्रेस त्यो नाइ भन्छ, काङ्ग्रेसले एक ठाउँ बनाऊ भन्छ, त्यो बेलाको एमाले नाइ भन्छ। अब यो सबै थरीको तीन थरीको चाहिँ मिलाउँदा ऊँट जस्तो भयो, राम्रो राम्रो चिज राखेर बनाएर अनि ऊँट बन्यो अरे भन्ने उखान छ नि। सबै चिजको राम्रो राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गोडा राम्रो, कसैको घाँटी राम्रो गर्दै गर्दै राम्रो राम्रो कुरो जोडेर भन्दा ऊँट बनेछ भनेर जुन कथा छ नि त्यस्तो भएछ। अब टिआरसीको कमिटी बनाइयो, बेपत्ता नागरिक छानबिन आयोग बनाइयो, दुईटा आयोग। त्यो दुईटा आयोगले तलब खायो, भत्ता खायो, काम गर्न सकेन। त्यसले नसके पनि किन? राजनीतिक दल नमिल्या भएर। यो परिस्थितिको चपेटामा हामी जनमुक्ति सेनाको उमेर कम, त्यो बेलामा उमेर कम भएका साथीहरूलाई बडो चोट परेको छ। त्यसकारणले आचार्यजीले राम्रो कुरा एउटा राख्नु भएको छ। मेरो पनि तपाईँहरूलाई आग्रह छ, एउटा सरकारको समेतपट्टिको पार्टी, सरकारमा संलग्न भएको पार्टी समेतको प्रतिनिधित्व हुने गरी एउटा सानो 8-10 जनाको कमिटी नै बनाउनुहोस्। म त्यसमा तपाईँहरूको एडभाइजरको रूपमा रहन स्वीकार गर्दछु। अनि त्यसले काम गर्छ। त्यसले के काम गरौँ भने अब बित्नु भएको साथीहरूलाई उहाँको परिवार होला अथवा परिवार नभए पनि उहाँको सम्मान कसरी हुन्छ जसले आत्महत्या गर्नुभयो, उनीहरूको परिवार भए परिवारको परिपूरण र रेखदेख, परिवार नभए उहाँहरूको सम्मान। सम्मान धेरै प्रकारले गर्न सकिन्छ। ब्रोस्योर किताब निकालेर सकिन्छ, शालिग बनाएर सकिन्छ, स्मारक बनाएर सकिन्छ, उहाँको नाउँमा ट्रस्टहरू चाहिँ संयुक्त खोलेर सकिन्छ। एउटा त्यो काम गर्न सकिन्छ। दोस्रो के काम गर्न सकिन्छ कि अहिले जो मान्छे भौतारिएर हिँड्नु भएको छ तिनीहरूलाई पहिलो राज्यले रोजगारी दिने भनेको छ नि, यिनीहरूलाई दिने भने होइन, हामीलाई दिने भने होइन, जनतालाई रोजगारी दिन्छु भने नि। हामीले संविधानमै लेखेका छौँ त रोजगारी सबैलाई दिनु भनेर, बेरोजगारी।
रोजगारी दिने, रोजगारी दिन नसके रोजगारी भत्ता दिने। यसलाई प्राथमिकतामा हाल्नु। यो परिवारलाई, बाल सेनाको या जनमुक्ति सेनाको परिवारलाई त्यो रोजगारी। अब बच्चाहरू छन्, तिनीहरूलाई पढ्नको निम्ति र परिपूर्ण गर्नको निम्ति के गर्न सक्छ सरकारले, त्यो कुरा राख्नु। अब जहाँसम्म चाहिँ विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय संस्था छन् नि, उचालिदिन त सक्छन्, उनीहरूको साँच्चीकै मनैदेखि तपाईँहरूप्रति माया प्रीति नै भएको भए 10 खरब रुपियाँ म दिन्छु, यिनीहरू झरप्प 4009लाई चाहिँ झरप झुरुप्प बनाइदियो भन्न सक्थ्यो होला नि। उसलाई त्यत्रो माया लागेको भए या युद्ध चर्काइदिनको निम्ति मुद्दा हाल्नु दिन सक्छ, या युद्ध चर्काइदिनको निम्ति गोष्ठी सोष्ठी अनेक थरी बाह्र ठाउँमा गएर गरेर किसिम किसिमका चाहिँ नि नेपाल विरोधीहरूलाई दौरा सुरुवाल ढाका टोपीभित्र पनि नेपाली हुन्छ भन्ने छैन, यहाँभित्र पनि अर्थ हुन सक्छ। त्यस्तो लुगा नलाई तपाईँले पत्याउनुहुन्न, त्यस्तो कुरा नभने तपाईँले पत्याउनुहुन्न, अरू कसैले पत्याउँदैन। अब के गर्ने हेर्नुहोस्, अरूले पत्याउनु, तपाईँहरूले पत्याउने, यस्तै कुरा गर्नुपर्छ। यस्तो कुरो नभए तपाईँ पत्याउनुहुन्न। अनि पत्याइदिनका निम्ति लवाई लवाई खवाई बोलाइ जम्मै नक्कली गर्नुपर्छ। यो प्रकारको परिस्थिति छ। त्यसकारण मेरो चाहिँ आग्रह तपाईँहरूलाई आजको दिनबाट सुरु गरौँ। पोहोर मैले यसो भनिनँ, पोहोर अलि अर्कै बाटो गयो क्या, पोहोर भनाभन बढी भयो, चर्काचर्की बढी भयो। यसपालि तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि पोजिटिभ रूपमा अगाडि बढाइदिनुहोस् कि जो विदेशीले गोष्ठी गर्न पैसा दिन्छु भन्छ, जो विदेशीले अथवा जुनै संस्थाले म तपाईँहरूलाई मद्दत गर्छु भन्छ, त नेपाल सरकार मार्फत वा उसको सरकारको अनुमति नलिई केही गर्न सकिन्न। 4000मा अब सबै त कति त घरबार होला, त्यसमा पनि क्याटेगोराइज गरौँ न। 4000 मध्ये पनि घरै नभएका कति, परिवार बिचल्ली भएको कति, घाइते भएको कति, त्यो जम्मै क्याटेगोराइज गरेर तिनीहरूको निम्ति एउटा प्याकेजबाट तिनीहरूलाई पनि समाजमा अरू सर अन्तर्घोलन हुने, अरू सर पुग्ने सम्म गर्न सकियो भने अरू त फेरि आफ्नो तरिकाले काम गरेर खाइहाल्छ। यो मैले खालि यो आजको आयोजकहरूलाई मात्र सीमित गरेर गरे। सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक र शहीदहरूका बच्चा र परिवार र अपाङ्ग र घाइतेहरूको बारेमा छुट्टै कुरा छ मेरो। राष्ट्रिय सभामा मैले त्यस विषयमा पटक पटक विशेष समय लिएर सरकारको ध्यान आकर्षण गरेको छु, सरकारसँग बसेर कुरा गरेको छु। तपाईँहरूले बुझ्नु होला, म ठ्याक्कै सरकारी मान्छे त होइन नि, सरकारी पार्टी चाहिँ हो, सांसद सरकारपट्टिको हो, तर ठ्याक्कै सरकारै मै जम्मै निर्णय नै मैले गर्ने त होइन, म सरकारमा छैन, सरकारको मलाई अधिकार दिएको छैन, तर म यो संस्थासँग, यो आयोजकसँग नजिक छु। किन नजिक छु? मेरो कुनै नाता परेर होइन। यत्रो गणतन्त्र ल्याउनको निम्ति यिनीहरूले ज्यान हत्केलामा राखेर दुश्मन, अहिले भाषण गर्नेहरू दुश्मन हेर्नुहोस्, त्यो बेला तिनीहरूले पाए भए अहिले तपाईँहरूलाई मुद्दा गरेर भने त्यो बेला तपाईँहरूलाई तिनीहरूले पाए भए के गर्थ्यो भन्नुहोस् त, यति सम्झिनुहोस् न। अहिले भाषण गर्नेले जनयुद्धमा कडा भाषण गर्ने कहाँ हुन्छ, के गर्नु? अनि यसको प्रतिफल चाहिँ उहाँले खानुहुन्छ। अहिले मजाले बोल्न पाए किन? यति बोले भए त्यो बेलामा बोले भए राजा सुइदिन्थ्यो, तपाईँहरूकै कारणले यति बोल्न पाए, तर तपाईँहरूको संरक्षण त त्यो बेला गरेन। हाम्रो आदरणीय नेता महती नेता त्यो बेला पाएको भए के गर्नु हो? त्यस प्रकार म जतिको बाहिर बसेर चाहिँ नि आन्दोलन गर्नेलाई त पटक पटक दुःख दिए, थुने, कुटे, झ्यालखान हाले, तोडफोड गरे। अब तपाईँहरू जनमुक्ति सेनामा बसेर हातमा बन्दुक लिएर यहाँ भिर्नुहुन्छ नि, गोली भिरेको बेला उसले देखायो भने के गर्थ्यो होला, यति कुरा बुझ्यो है। तिनीहरूले अहिले कोहीको आँसु बगाएर चाहिँ तपाईँहरूलाई खुसी पार्न निम्ति, पत्रकारहरूलाई मसला दिनको निम्ति, युट्युबमा ड्याङ ड्याङ क्या गरे भनाउनको निम्ति, क्या गरे गर्दै यार भन्ने निम्ति अब म 100% तपाईँहरूलाई चुनौती दिन्छु।
आत्महत्या गरेका साथीहरूलाई परिपूर्ण गर्नको निम्ति यो कमिटी गठन गरौँ र चाँडै गरौँ। को को हो? अर्को मैले चुनौती दिन्छु भने चाहिँ के भने, आत्महत्या गरेको मान्छेहरूको मुद्दा तपाईँहरू हाल्न तयार हुनुहुन्छ? म तयार छु। उनको त काम छैन, तयार वकिल के गर्ने, अब मुद्दा हाल्छु। ल गरेर देखाउनु त तिनले बोले जस्तो गर्नु सकिन्छ? विडम्बनाको कुरा, सरकारमा जो बस्छ त्यसले यता ध्यान दिँदैन, यो विडम्बनाको कुरा छ। त्यसकारण मेरो आग्रह छ, मेरो तपाईँहरूलाई सुझाव छ, निवेदन छ, जे भन्नुहुन्छ, म त्यो 10 जना परिवार जसले आत्महत्या गरे र जो अहिले बिचल्लीमा छन्, अघि यहाँ एउटा कामरेड हुनुहुन्थ्यो, खुट्टा च्यापेर बसिराख्नु भयो, हाम्रै सङ्गठनको के पनि बताउनु भयो उहाँ, कोषाध्यक्ष बताउनु भयो, उहाँहरूको बिचल्ली होला। त्यस कारणले यतापट्टि तपाईँहरूको ध्यान अगाडि बढोस्। अब यो अहिले प्राप्त भएको जुन व्यवस्था छ, प्राप्त भएको अधिकार छ, त्यो खोज्नको निम्ति किसिम किसिमका मान्छे पठाउँछ। हेर्नुहोस्, एउटा पठायो त्यसलाई हामी खतम पारिदिन्छौँ, अनि अर्को पठाउँछ, अर्को पठायो त्यसलाई खतम पारिदिन्छौँ, अनि अर्को पठाउँछ। कहिले दरसर लाएर पठाउँछ, कहिले के अरे त्यो शेर्पाली लुगा लाएर, शेर्पाको लुगा लाएर पठाउँछ, कहिले थारूको लुगा लाएर पठाउँछ, कहिले के पठाउँछ, के पनि मान्छे पठाइ। एउटा कथा छ, महिषासुर भन्ने राक्षस थियो, च्यात्रो टाउको काटेपछि त्यसको टाउको काट्यो, फेरि अर्को टाउको निक्लिहाल्यो, त्यो टाउको काट्यो फेरि अर्को निक्लिहाल्यो। त्यसकारणले मैले हिजो रूपन्देहीतिर गएको थिएँ, बिरामी भएको कारण पनि त्यही हो, बहुत चाहिँ त्यो धुलोमा हिँड्न पर्यो, धुलै धुलोमा। अनि त्यसो भएको हुनाले त्यहाँको एउटा स्मरण गरेँ। फर्केर आउँदा युट्युबको प्रशंसा राजा ज्ञानेन्द्रले गर्नुभयो कि त्यहाँ उसमा भेट भयो एयरपोर्टमा, भैरवा एयरपोर्ट। मैले त उनलाई त्यति नजिक देखाएँ पहिलोपल्ट हो, देखेकै थिएन, सधैँ अनैफेरी भनेर गाली गरिरह ट्याक्क थिएँ, ठ्याक्कै भेट्यो। ऊ पनि त्यहीँ बसिरहेको रहेछ, म पनि त्यही भेटेँ एयरपोर्ट, भैरवा एयरपोर्ट। अब कति नरम कुरा गर्नुभयो, नमस्ते, तपाईँलाई म चिन्छु, तपाईँको कुरा म सुनिरहन्छु, महाराज तपाईँसँग पनि यति नजिक भएर कुरा गरे मेरो पहिलोपल्ट हो, मलाई पनि खुसी नै लाग्यो। हामी त दुईवटा परस्पर शत्रु हो नि, जिन्दगीभरको शत्रु। उसले पाए मलाई सिद्ध्याउने, मैले पाएँ उसलाई सिद्ध्याउने हुन्थ्यो नि, तर उसको त ठुलो शक्ति छ। मैले तपाईँलाई किन सुनाएँ भने हो, यही कुनै किन गएर रहेछन् त्यहाँ भने त यत्रो यत्रो मन्दिर हुन्छ नि गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा सानो सानो मन्दिर, सबै मन्दिर चाहिरहेको, अरू केही काम भएन, मन्दिर मन्दिर गएपछि धार्मिक मान्छेले चाहिँ हाम्रो राजा हो, यही प्रकारका कुरा गर्ने मान्छेहरू किसिम किसिम भेषमा आउँछन्। तपाईँको मुद्दा जुन अहिले लडिराखेको छ त्यो मुद्दा के ठुलो कुरो छ? मुद्दा जित्ने र हार्ने अब अर्को विषय होला। मुद्दा लडिदिने भने त नाम कमाउन लडिदिने। तर कतिवटा वकिल चाहियो? 15वटा? पैसा दिनु पर्दैन, म उपलब्ध गराइदिन्छु। त्यस्तो कुरा गर्नु भएन नि। मान्छेले गर्नु पर्यो के भने तपाईँहरूलाई कसरी मुक्त गर्ने, कसरी चाहिँ हित गर्ने, कसरी तपाईँहरूको संरक्षण गर्ने भन्ने कुरामा काम गरौँ। अहिलेको राजनीतिक भूमिका यही हो, सांसदको भूमिका यही हो, मन्त्रीको भूमिका यही हो। यो बाटो भएन भने, शान्तिपूर्ण तरिकाले भएन भने, सल्लाहले काम भएन भने, गान्धीवादी तरिकाले काम भएन भने आइलाग्छ मार्क्सवादी तरिका भन्ने सिद्धान्त छ। त्यही अनुसार काम अगाडि बढ्नुपर्छ। अब मैले अहिले तपाईँहरूलाई सामान्यतया यो रोजगारीको कुरा, सन्तानको व्यवस्थापनको कुरा, राजनीतिक प्रशिक्षण, यो तपाईँहरूलाई राजनीतिक प्रशिक्षण पनि चाहिन्छ। राजनीतिक प्रशिक्षण किन चाहिने भयो भने प्रचण्डले जनयुद्धको सहमति गरे नि, जुन मैले आज भाषण गरिरहेको छैन, तपाईँहरूसँग छलफल गरिरहेको छु क्या। सहमति गरे भने काङ्ग्रेस तत्कालीन एमाले या सात दलसँग गलत थियो कि थिएन भन्ने बारे प्रश्न भएपछि अब अहिले प्रचण्डलाई मुद्दा लाउने त यहाँ मात्रै भने हो र, त्यो टिआरसीले मुद्दा लाउनु पर्छ भने झगडै अहिले त्यही हो नि। उहाँलाई मुद्दा लाउने गरी कानुन बनाउनु पर्यो भन्ने यसरी मुद्दै लाउने चाहिँ गरी किन बनाउँछौ, त्यसैको इन्जोय तिमीहरूले गरिरहेको छौ। अहिले गणतन्त्र आएर राष्ट्रपति को बन्यो? त्यही काङ्ग्रेस बन्यो होइन? गणतन्त्र आएपछि राष्ट्रपति को बन्यो? काङ्ग्रेस बन्यो। गणतन्त्र आएपछि राष्ट्रपति को बन्यो? तत्कालीन एमाले बन्यो त होइन? अब राष्ट्रपति बन्ने काम चाहिँ जनमुक्ति सेनाले ल्याइदिने, अनि त्यो ल्याइदिने मान्छेलाई चाहिँ तपाईँहरूलाई बिचल्ली पार्ने, प्रचण्डलाई मुद्दा लगाउने र झ्यालमा हाल्ने, यो प्रकारको सोच भएका मान्छेहरूसँग कुरा मिल्दैन। त्यस भएको हुनाले हाम्रो पार्टी अहिले एउटै भयो। अब एउटै बनाएको गल्ती छ भन्ने पनि छ नि हाम्रो, हामीलाई त्यो पनि लागिरहेको छ। एउटै बनाएपछि अब त्यो पार्टीमा जे विचारधारा थियो नि हिजो, त्यो नामेट गरेर जनयुद्ध चाहिँ कायदा थियो भन्नेपट्टि लैजान सक्यो भने त राम्रो हो नि। जनयुद्ध चाहिँ कायदा थियो, त्यसैको कारणले गर्दा आदरणीय सम्माननीय विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो। एउटा जनताकी छोरी देशको राष्ट्रपति हुनुभयो। त्यस कारणले माओवादी जनयुद्ध ठिक थियो, जनयुद्ध भनेको मिलेन भन्ने छ नि, होइन जनयुद्धै भन्नुपर्छ यसलाई भन्ने भयो। म कम्बोडिया गएको थिएँ, त्यहाँ गएर मैले जनयुद्ध भने, ती पनि एउटाले विरोध गर्नु खोजिहाल्यो। हाम्रो युवा गएको टिम हेर्नु चाहिँ जनयुद्ध भन्ने चाहिँ सरकारी भाषा होइन। मैले सरकारी भाषा हो कि थाहा छैन, यो पिपल्सको भाषा यही जनयुद्धै हो। त त्यस कारणले हामीले मजासँग आज राम्रै काम गर्नु हो। म त्यो महत नेताजीलाई आदरै गर्छु। किन आदर गर्छु भने राजनीतिक मान्छे हुन्, मलाई मन नपर्ने राजनीति गऱ्यो भन्दैमा उसलाई रिस गर्नुपर्छ भन्ने छैन नि, सम्मान गर्नुपर्छ।